नमस्कार। जनस्तरबाट निर्माण हुन लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अपडेट प्रस्तुत गर्न यहाँहरू समक्ष म उपस्थित भएको छु। हामी जुन उद्देश्य र लक्ष्यका साथ अगाडि बढेका थियौँ, गत जेठ 15 गते घटेको घटनाले तपाईँ हामी सबैजना दुखी भएको अवस्था पनि हो र त्यो घटनालाई बिर्सेर पुनः काममा हामी फर्किसकेका छौँ। कामले एउटा स्पिड लिइसकेको छ। प्रारम्भिक चरणका कामहरू अन्तिम अवस्थामा पुगेका छन्। विशेष गरी डिपिआर आउनुभन्दा अगाडिका कामहरू अहिले हामीले फिल्डबाट गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ। यो नितान्त यहाँहरूको सपोर्ट हो, यहाँहरूको आशीर्वाद हो, यहाँहरूको सहयोग बिना यो सम्भव थिएन। अघिल्ला परियोजनाहरूलाई जसरी यहाँहरूले माया गरिदिनु भएको थियो, जसरी विश्वास गरिदिनु भएको थियो, जसरी सहयोग गरिदिनु भएको थियो, त्यही कारणले हरेक बस्तीहरू, हरेक परियोजनाहरू सम्पन्न भएका हुन्। र यो नितान्त नागरिकको तर्फबाट, हामी जनताको तर्फबाट स्वतन्त्र नागरिकको हिसाबमा निर्माण गर्ने र त्यही अवधारणा अन्तर्गतको परियोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान परियोजना। र यो परियोजनाका लागि विभिन्न समितिहरू गठन भएका छन्। विशेष गरी हाम्रो फाउन्डेसनको तर्फबाट यो परियोजनाका लागि छुट्टै एउटा सञ्चालन तथा व्यवस्थापन नियमावली 2076 हामी सार्वजनिक गर्ने क्रममा छौँ। केही दिनभित्रमा हामीले वेबसाइटमा राख्नेछौँ र सर्वत्र हामी यसलाई चाहिँ सार्वजनिक गर्नेछौँ। हामी कुन मोडालिटी अन्तर्गत कसरी यो रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाउनेछौँ। यस अन्तर्गत विभिन्न समितिहरू गठन भइसकेका छन्। खेलकुद समिति, लेखा समिति, प्राविधिक समिति, प्रचार प्रसार समिति लगायत निर्माण तथा व्यवस्थापन समिति गठन भएको छ र यसको लागि छुट्टै सल्लाहकार समिति पनि गठन भइसकेको छ, जसको नामावली पनि हामी क्रमैसँग यहाँहरू समक्ष सार्वजनिक गर्दै जाने नै छौँ। र हामी कुनै पनि चिजलाई नलुकाइकन, नछिपाइकन, निस्वार्थ भावनाले सबै चिज यहाँहरू समक्ष सार्वजनिक गर्दै अगाडि बढ्नेछौँ। हाम्रो लेखा समितिले अहिलेसम्मको हर हिसाबदेखि कसरी हामी चाहिँ खर्च सञ्चालन गर्छौँ, हाम्रो खर्च प्रणाली कस्तो रहनेछ र अहिलेसम्म हामीले कति खर्च गरिसकेका छौँ भन्ने चिज चाहिँ सार्वजनिक गर्दै हामी अगाडि बढ्नेछौँ। र त्यही अनुसारका विषय विज्ञहरू यसको संयोजकको रूपमा चाहिँ जोडिनु भएको छ। यहाँहरूलाई धेरैलाई थाहा पनि भइसकेको छ पक्कै पनि। र म केही कन्फ्युजहरू पनि यहाँहरूलाई मेटाउनका लागि यहाँ उपस्थित भएको छु। हामी रङ्गशाला निर्माण सँगसँगै चलचित्र निर्माणको अभियानमा पनि जुटेका छौँ। भर्खरै हामीले चाहिँ सेन्टी भाइरस नामक चलचित्रको घोषणा पनि गरिसकेका छौँ। त्यसको केही हिस्सा हामी रङ्गशालासँग जोड्न चाहन्छौँ भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। यो नितान्त व्यावसायिक हिसाबमा अथवा यो कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट निर्माण हुन लागेको चलचित्र हो सेन्टी भाइरस। यो होइन कि हामी चलचित्रतर्फ चाहिँ खटिरहँदाखेरि रङ्गशाला निर्माण अभियान अधुरो हुने हो कि रोकिने हो कि भन्ने कुनै पनि प्रकारको दुविधा यहाँहरू समक्ष छ भनेदेखि कृपया त्यो कन्फ्युजलाई आजैका दिनबाट मेटिदिनलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो धेरै ठुलो सेटअप छ, हामी धेरै एउटा टिम भएर चाहिँ यो रङ्गशाला निर्माणलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यही अनुसार हाम्रा काम कारबाहीहरू अगाडि बढेका छन्। हाम्रा सञ्चालक साथीहरू, हाम्रो टिमभित्र रहेका विभिन्न समितिभित्र रहनुभएका विषय विज्ञहरू हाम्रो अनुपस्थितिमा त्यहाँ खट्नुहुनेछ। विशेष गरी चितवनमा 5001 सदस्यीय सहयोग समिति गठन भएको छ र हरेक नगरपालिकामा छुट्टा छुट्टै समिति, ओडामा र टोलमा छुट्टै छुट्टै समिति र हाम्रै तर्फबाट पनि विभिन्न जिल्लामा सहयोग समितिहरू गठन भएका छन्। र चितवनमा पनि हाम्रो सामाजिक अभियन्ता धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट अर्जुन भूषाल भाइले 1001 सदस्य चाहिँ सहयोग समिति चाहिँ गठन गरेर काम कारबाहीलाई अगाडि बढाउने सङ्कल्प गरिसक्नु भएको छ र उहाँले आफ्नो काम कारबाहीलाई अगाडि बढाइरहनुहुनेछ। सो अवधिमा हाम्रो अनुपस्थितिमा पनि रङ्गशाला निर्माणको काम किन रोकिँदैन भने हाम्रा कर्मचारी साथीहरू र त्योसँग सम्बन्धित विज्ञहरू फिल्डमै खटिरहनुहुनेछ र हामी पनि टाइम टाइममा सुटिङको अवधिमा पनि रङ्गशाला निर्माणमा आफै उपस्थित हुने नै छौँ।
किनभने हाम्रो प्रमुख प्राथमिकता भनेकै रङ्गशाला निर्माणलाई अगाडि बढाउनु हो र तोकिएको समयमा सम्पन्न गर्नु हो। हुन त हामी तोकिएको समयभन्दा केही महिना ढिला भइसकेका छौँ घटनाको कारणले। जुन घटना जेठ 15 गते घट्यो र त्यो अकल्पनीय घटना थियो, तपाईँ हामी सबैजना दुखी भएको अवस्था छ। हरेक दुःख कष्ट चोट सहेर पनि एउटा सङ्कल्प र एउटा उद्देश्य लिएर अगाडि बढिरहँदाखेरि नितान्त राष्ट्रका लागि केही न केही योगदान पुर्याउने उद्देश्यले हामी अहोरात्र खटिरहेका छौँ। हामीमा कुनै पनि स्वार्थ छैन, कुनै पनि चर्चा बटुल्नका लागि कुनै पनि उद्देश्य नकारात्मक सोच लिएर चाहिँ हामी यो रङ्गशाला निर्माण अभियानमा छैनौँ। हाम्रा अघिल्ला परियोजनाहरूलाई यहाँहरूले नजिकबाट निहालिसक्नु भएको छ। हाम्रो अभियान के हो र हामीले के बाचा गरेका हौँ र हामी बाचामा कति कटिबद्ध छौँ भन्ने कुरा यहाँहरूले जुन प्रकारले हामीलाई विश्वास गरिदिनु भएको छ, त्यही विश्वासभित्रको इमान्दारिताको कारणले हामी अगाडि बढेका छौँ र त्यही इमान्दारिताका साथ रङ्गशाला बनाउने सङ्कल्प हो, अठोट हो। तपाईँ हामी सबै एक ढिक्का भएर लाग्यौँ भनेदेखि यो चिज असम्भव भन्ने छैन। जसरी हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ होला, टायर बाल्यौँ होला, जुलुस निकाल्यौँ होला, नेपाल बन्द गऱ्यौँ होला, चक्का जाम गऱ्यौँ होला, तर एक पटक विकासका लागि तपाईँ हामी एक ढिक्का भएर लाग्ने बेला आएको छ। एउटा नागरिकको तर्फबाट, स्वतन्त्र नागरिकको तर्फबाट सरकारलाई दबाब दिनका लागि, प्रेसर दिनका लागि हुन सक्छ अथवा भोलिका दिनमा विकास निर्माणभित्रको चाहिँ एउटा सिस्टमलाई परिवर्तन गर्नका लागि भ्रष्टाचार रहित तरिकाले तोकिएको समयमा छोटो अवधिमा कम लागतमा एउटा संरचना जनताको तर्फबाट निर्माण गरिरहँदाखेरि सबैभन्दा ठुलो तपाईँ हामीलाई नै यसले आत्मसन्तुष्टि दिनेछ, आनन्दको अनुभूति दिनेछ र धेरैलाई यसले पाठ पनि सिकाउँछ कि काम यसरी गर्नुपर्छ भनेर। हुन त अब हामी अहिले निर्माणको प्रक्रियामा छौँ। हामीले भनिरहेका छौँ स्रोत व्यवस्थापन भएको खण्डमा हामी तोकिएको समयमा रङ्गशाला ठडाउँछौँ र हाम्रो ब्याकअप भनेकै यहाँहरू हो। हाम्रो स्रोत जुन हामीले कुरा गरिरहेका छौँ यहाँहरूकै सहयोगी मन र यहाँहरूकै सहयोगी भावनाका कारणले मात्रै यो रङ्गशाला सम्भव छ। मात्रै हामीले नेतृत्व गरेका हौँ, यो अभियानको नेतृत्व गरेका हौँ र हामीले पटक पटक भनी पनि रहेका छौँ, यदि कसैले नेतृत्व लिन चाहन्छ भने पनि हामी एउटा अभियन्ताको हिसाबमा खट्न किन तयार छौँ भने यो देशको प्रतिष्ठाको विषय हो रङ्गशाला निर्माण अभियान। हिजोको दिनमा जुन प्रकारको माहौल थियो, जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो, त्यही माहौल भएको बेलामा हामीले उद्घोष गरेका हौँ, हामीले घोषणा गरेका हौँ। जग्गा प्राप्तिको प्रक्रिया 7-8 महिना ढिलो भएको कारणले केही माहौल बन्न नसकिरहेको अवस्था पनि थियो र म चाहन्छु र हामीलाई के विश्वास छ भनेदेखि यो भित्र निस्वार्थता छ र एउटा मोडालिटी नै जनस्तरबाट निर्माण गर्ने भएको कारणले तपाईँ हामी जनता मिलेर एउटा संरचना ठडाइरहँदा भोलिका दिनमा जुनसुकै सरकार दलको सरकार आउँदा पनि एक प्रकारको एउटा पाठ, एक प्रकारको यो सन्देश हुनेछ कि काम यसरी गर्नुपर्छ। जसरी देशभित्र अलपत्र परियोजनालाई यहाँहरूले निहाल्नुहोस्, कुन चाहिँ भनेको बेलामा सम्पन्न भएका छन्, कति भ्रष्टाचार छ, कति कमिसनको खेलो छ, कति जरो गाडेको छ, त्यो भित्र कति अराजकता छ, यी सबै चिजलाई चिरफार गर्नका लागि एउटा नागरिकको तर्फबाट हामीले मात्र आँट गरेका हौँ। यो कुरालाई यहाँहरूले मनन गरिदिनुहोस्, यो आग्रह अनुरोध पनि गर्न चाहन्छु। र यो परियोजनाका लागि विशेष गरी हामी हरेक जिल्लामा जिल्ला स्तरीय सहयोग समिति गठन गर्ने प्रक्रियामा छौँ र इच्छुक व्यक्ति जो हुनुहुन्छ, जो सामाजिक क्षेत्रमा चाहिँ योगदान पुर्याउँदै स्वतन्त्र हिसाबमा बढ्नु भएको छ, कृपया हामीलाई सम्पर्क गरिदिन पनि अनुरोध गर्न चाहन्छु। हामी हरेक जिल्लामा चाहिँ सहयोग समिति गठन गर्ने अभियानमा छौँ र त्यसको संयोजक तोक्दै र यो अभियानलाई सबैको साझा अभियान हो, सबैको भावना समेटेको अभियान हो, ताकि भोलिका दिनमा रङ्गशाला ठडिरहँदा विश्वभरि चर्चा परिचर्चा यो हुनेछ, लाखौँ मानिसहरूले कन्ट्रिब्युसन गरेको, लाखौँ नेपालीका छोराछोरीले योगदान पुर्याएको र लाखौँ नेपालीका छोराछोरीको रगत र पसिनाले बनेको जनताको रङ्गशाला र जनताले चलाउने रङ्गशालाको हिसाबमा भोलि सर्वत्र चर्चा परिचर्चा भनेर हामी नेपालीकै बहादुरीपन देखिने हो। तपाईँ हामी नेपाली जसरी स्वाभिमानी छौँ, जसरी हामी चाहिँ एउटा बहादुरी छौँ, हामी सबै चिजले धनी हुँदाहुँदै पनि पछाडि परिरहेको अवस्थामा नागरिकको तर्फबाट, जनताको तर्फबाट यो सबैजनाले एकचोटि सङ्कल्प गरौँ। यो आग्रह अनुरोध पनि गर्न चाहन्छु सबैलाई अपनत्व ग्रहण गरिदिनका लागि, अभियन्ता बनिदिनका लागि र जिल्ला जिल्लाबाट सहयोग समिति गठन गरेर हामी भोलिका दिनमा अगाडि बढिरहँदाखेरि सबभन्दा ठुलो कुरा मैले योगदान पुर्याएँ। भोलि रङ्गशाला ठडिरहँदाखेरि मेरो पसिनाले ठडिएको हो। हामी फजुल खर्च गरिरहेका हुन्छौँ, अनावश्यक खर्च गरिरहेका हुन्छौँ। हामीलाई थाहा छैन, कुनै रेस्टुरेन्टमा कुनै होटलमा जाँदाखेरि हामी चाहिँ अनावश्यक रूपमा चाहिँ धेरै खर्च गरिरहेका हुन्छौँ। हामीले अरू केही भनेकै छैनौँ, मात्र फजुल खर्च हामीले गरिरहेका छौँ भनेदेखि त्यो फजुल खर्च राष्ट्रका लागि लगाउँ, राष्ट्रका लागि योगदान हुनेछ। भोलि तपाईँलाई नै त्यो चिजले गर्वको महसुस गराउनेछ। हाम्रो भनाइ त्यही हो र हामीले प्रत्येक 3 करोड, प्रत्येक हामी 3 करोड छौँ, त्यो मध्ये चाहिँ तपाईँको 300 रुपियाँ नै रङ्गशाला निर्माणमा चाहिँ हामीले छुट्यायौँ भने पनि यो बन्नका लागि धेरै समय लाग्दैन। र यही आग्रह, यही अनुरोध गर्दै कुनै पनि कन्फ्युजनहरू यदि यहाँहरू समक्ष छन् भनेदेखि हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोला। हामी प्रत्यक्ष यहाँहरूका चाहिँ जिज्ञासाहरू मेटाउन पनि चाहन्छौँ। विशेष गरी हामीलाई सम्पर्क गर्नका लागि धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई यहाँहरूले लाइक गरिदिनु होला। र हाम्रो dhurmusuntali.com website पनि छ। हाम्रो कार्यालय पुरानो बानेश्वर छ। हामीले सम्पर्क नम्बरहरू सामाजिक सञ्जालमा फेसबुक पेजमा हामीले सार्वजनिक गरेका छौँ र खाता नम्बर पनि हामीले यहाँहरू समक्ष सार्वजनिक गरेका छौँ। यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। कुनै दुविधा, कुनै कन्फ्युजन भएको खण्डमा हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र म अन्त्यमा के भन्न चाहन्छु भने जति पनि अभियन्ताहरू हुनुहुन्छ, जुन जुन देशबाट यो अभियानमा जोडिनु भएको छ र एउटा सामाजिक मोडालिटीको चाहिँ रङ्गशाला बन्न गइरहेको छ। यो कुनै व्यापारिक प्रयोजनका लागि बनाउन खोजिएको छैन। हाम्रै खेलाडीको स्तरोन्नति र वृद्धि विकासका लागि एकाडेमिक मोडलमा चाहिँ हामीले रङ्गशाला निर्माण गर्ने सङ्कल्प गरेका हौँ। यसको डिपिआर अन्तिम चरणमा पुगेको छ र यो दसैँभित्रमै डिपिआर तयार पार्ने हाम्रो एउटा उद्देश्य लक्ष्य छ र यो अवधिमा चाहिँ भोलि हामीले डिपिआर तयार पारेर भोलि कन्स्ट्रक्सनमा अगाडि बढिरहने हिसाबमा चाहिँ जुन हाम्रो योजना बनेको छ, सम्पूर्ण अभियन्ता साथीहरू र विशेष गरी सामाजिक अभियन्ता जो जो जुन जुन ठाउँबाट हरेक विपदमा हरेक पीडामा चाहिँ मलमपट्टि लगाउनका लागि एक ढिक्का भएर चाहिँ लाग्नु भएको छ र हामी सामाजिक अभियन्ता एउटै ठाउँमा उभिनुपर्ने बेला आएको छ। त्यो हो देशको विकासका लागि। यो नितान्त देशको विकासको र नितान्त चाहिँ एउटा परोपकारी भावना समेटिएको दीर्घकालीन हिसाबमा हरेक पीडाहरूको स्थायी समाधान गर्नका लागि चाहिँ यो सङ्कल्प गरिएको त्यही अवधारणाको रङ्गशाला निर्माण अभियानमा पछिल्लो समयमा जो जो देखिने गरी जो जो चाहिँ पवित्र उद्देश्य लिएर चाहिँ सामाजिक काम गरेर अगाडि बढ्नुभएका अभियन्ताहरूलाई म एक ढिक्का भइदिनका लागि, सम्पूर्ण यो अभियानको अभियन्ता बनिदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई, म विगत 5-6 वर्षदेखि निरन्तर यो अभियानमा सामाजिक काममा म किन छु भन्दाखेरि हामीलाई चाहिएको परिवर्तन हो। त्यही परिवर्तनका लागि केही गर्न सकिन्छ। भोलि चाहिँ धेरैभन्दा धेरै अभियन्ता जन्माउन सकियोस्, धेरैभन्दा धेरै असल मानिसहरू जन्माउन सकियोस्। मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो। भोलि बितेर जाँदा पनि धेरैभन्दा धेरै महानुभावहरूले केही न केही अनुसरण गर्न सकुन् भन्ने हिसाबमा हामी यसरी खटिएका हौँ। कुनै पनि स्वार्थ नराखिकन यसरी हामी अगाडि बढिरहँदाखेरि म फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, विभिन्न ठाउँमा सहयोग समितिहरू गठन भएका छन् र विभिन्न जिल्लामा सहयोग समितिहरू गठनको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इच्छुक व्यक्ति, सङ्घ संस्थालाई चाहिँ सम्पर्क गरिदिन अनुरोध पनि गर्न चाहन्छु र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी व्यक्तिगत संस्थागत हिसाबमा हामीसँग जोडिनु भएको छ र यसको उद्देश्य र यसको भावनालाई र देशको पछिल्लो परिस्थितिलाई यहाँहरूले निहाल्नुहोस्। उकुस मुकुस्ताको स्थिति, निराशै निराशाको स्थितिमा हामी केही सकारात्मक सोच लिएर गर्न सकिन्छ है, असम्भव भन्ने चिज केही छैन भनेर हजारौँ लाखौँ पीडाहरूलाई पनि दबाएर, सबै चिजलाई चाहिँ दबाएर मनभित्रै राखेर एउटा अठोट गर्न सक्ने भावनालाई लिएर मात्रै हामी अगाडि बढेका छौँ। त्यसैले यो परियोजनालाई अपनत्व ग्रहण गरिदिनुहोस्, अभियन्ता भनिदिनुहोस् र सम्पूर्ण डिटेल जसले जसरी हामीलाई सहयोग गर्नुभएको छ हाम्रा सामाजिक सञ्जाल मार्फत, फाउन्डेसन मार्फत हामीले सार्वजनिक गरेका छौँ र जसले जुन सहयोग गर्नुभएको छ हामी सम्पूर्णको नामावली भोलिका दिनमा यो रङ्गशाला चाहिँ डिजिटल सिस्टमको रङ्गशाला हो, विभिन्न डिस्प्ले मार्फत हामीले यहाँहरूको नामावली सार्वजनिक।
गर्नेछौँ र त्यतिखेर तपाईँहरूलाई सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मिल्नेछ। यही आग्रह गर्छु र कुनै पनि कन्फ्युजन, कुनै पनि दुविधा नराखिदिकन र यो चलचित्रतर्फ धुर्मु सुन्तली अगाडि बढिरहँदाखेरि रङ्गशालाको काम के होला, कसो होला र रङ्गशाला निर्माण अभियान अन्तर्गत पैसाले पो कतै फिल्म बनाउन लागेको छ कि भन्ने केही भ्रम छ भने पनि कृपया कुनै पनि भ्रममा नपर्दिनु होला, किनभने चलचित्रको लागि हाम्रो प्रोड्युसर डिन्डु लामा हामीसँग जो जोडिनु भएको छ विगत एक वर्षदेखि, हाम्रो एक वर्षदेखिको तयारी हो र यो नितान्त एउटा व्यावसायिक चलचित्रको हिसाबमा परिकल्पना गरिरहँदा त्यसको पनि हामीले 20% रकम सामाजिक काममा खर्चिँदैछौँ, त्यो पनि रङ्गशाला निर्माणलाई नै जानेछ भन्ने हामीले उद्घोष घोषणा पनि गरिसकेका छौँ। त्यसैले कुनै पनि नकारात्मक हिसाबमा चाहिँ यहाँहरूले नलिदिकन सकारात्मक ढङ्गले हामीलाई बुझिदिनुहोस्, यो आग्रह अनुरोध गर्न चाहन्छु। र रङ्गशाला निर्माण तपाईँ हाम्रो अभियान हो, साझा अभियान हो, सिङ्गो देशको प्रतिष्ठाको अभियान हो, राष्ट्रिय गौरवको परियोजना हो र यो बन्छ, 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 बनाउने आँट हिम्मत सङ्कल्प गरौँ। आजैबाट सबैजना यो अभियानको अभियन्ता बनौँ, यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।